घरभित्रै अड्क्या, 4-5वटा लास अड्क्या।
ए छ नि त।
यहाँको मान्छे त सबै भएर उहाँ डाँडामा।
आइएसएल छैन, त्यसरी बजारै आदि छैन, आदि छैन।
ए हजुर हजुर,
गाडी बगाएर ल्याएको छ, भैँसी पड्काएर ल्याएको छ, घर बगाएर ल्याएको छ, ठुटा ल्याएको छ, हेरी साध्य छैन।
बाटो त छैन यहाँबाट।
होइन नि,
कहाँनिर भत्किएको गर्दै?
यहीँनिर सब पयो ठ्याक्कै।
ए
अगाडि पुग्ने मान्छेहरूलाई त खासै त्यति असर गरे छैन। अब यो आएको भोटेकोसीबाट हो भने कहिले त्रिशुली बाढी आएको त होइन।
त्यही त,
अनि अब बिचतिर रहनेहरूलाई उ गर्यो क्या,
त्यही धन्य आएको झोलुङ्गे पुल चाहिँ भेटेन।
प्रशासनले मद्दत गरेको हो।
अब यो जुन तारुका जाने बाटो त सबै भत्किएको छ।
त्यहाँ त छैन, त्यहाँ त सम्भवै छैन, पुल सुल जम्मै बगाइसक्यो।
ए त्यो भनेपछि मेन त्यो तारुकापट्टि साइड जाने त कुनै पनि छैन, त्योभन्दा माथितिर कुनै पनि छैन। अब यताबाट त्यहाँ जोइन गर्न मिल्छ कि मिल्दैन यो पुलहरूबाट?
छैन, सम्भवै छैन। तपाईँ सबभन्दा अब जाने नै हो भने यो पुल तरेर यहाँबाट खोलेबेसी निस्केर जानु,
अँ यहाँबाट गएर यसरी खोले बेसी निस्केर त्यो जस तारुका भेट्छ फेरि।
तारुका भेट्छ।
ए धन्न यहाँ चाहिँ अलिक फराकिलो छ नि त।
यहाँको मान्छे त सबै भएर उहाँ डाँडामा।
यहाँको मान्छे पनि ए हुन त कत्रो ठुलो आएको थियो अनि।
सानो आयो र अझ आउँछ अरे भन्ने हल्ला आइरह फुटेर।
त्यही त नि। अनि अझ आउँछ र? अझ यत्रै आउँछ कि भन्दा कमै आउँछ होला अब हामी?
त्योभन्दा डबल आउँछ भन्ने हल्ला गरे।
हो र?
अब यस्तो
अहिले म गल्छी नजिकैको यो ठ्याक्क नुवाकोट जाने, यो ठ्याक्क धादिङ र नुवाकोट जोड्ने पुलमा छु र अहिले तपाईँहरूले यहाँको स्थिति देख्न सक्नुहुन्छ। सुनेअनुसार बुझेअनुसार चाहिँ यो हाम्रो हिजोको जुन भयङ्कर बाढी आएको थियो त्यस पश्चात बाँकी रहेको पुल चाहिँ यही एउटा मात्रै पुल भनेर चाहिँ स्थानीयले जनाएको छ। मतलब यो धादिङ क्षेत्रको र नुवाकोट जोड्ने पुल चाहिँ यही हो भन्नुभएको छ। र अझै एउटा दुईवटा पुल अझै बाँकी छ अरे, त्यो चाहिँ अलिक तलतिर छ अरे, तर अलिकति सुरक्षित केही नभएको पुल चाहिँ यही रहेको रहेछ। र त्यही हो गाइज, आज चाहिँ तपाईँहरूलाई यस भ्लगको मार्फत चाहिँ म हिजोको त्यो भीषण बाढी पश्चात कस्तो छ त यो नुवाकोट रसुवा धादिङको अवस्था भनेर चाहिँ यस भ्लगको मार्फत तपाईँहरूलाई म देखाउने छु। र अहिले खोला आफ्नो फेरि पुरानो स्थितिमा आइसकेको छ। म त हिजो आइसकेको थिएँ कि यो एक्कासी आयो, खत्रै आयो र एकदमै ठुलो विनाशकारी आयो क्या। र हाम्रो जति पनि यो रसुवा, धादिङ, नुवाकोट अनि अझै अर्को कुन कुन कुनै धेरै जिल्लाहरू भेटेको छ र धेरै ठुलो क्षति भएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो एरियामा त अब धेरै क्षति त भएको छैन, त्यही पनि देख्न सक्छौँ यहाँ कस्तो ठुलो बाढी आएको थियो हिजो। अब यहाँ कस्तो स्थिति थियो होला होइन, तपाईँहरूले अब हुन त हामी सबैले न्युजहरू मार्फत भिडियोहरू मार्फत देखेको थियौँ र अहिले पनि हेर्दाखेरि अवस्था एकदम भयानक नै छ। र अझै हामी मासतिर जानेछौँ, यहाँको स्थितिहरू बुझ्नेछौँ के छ कसो छ र तपाईँहरूलाई पनि यस भिडियो मार्फत म देखाउने छु भन्दै अब यो भिडियोलाई म अझै कन्टिन्यू गर्नेछु, तपाईँहरूले पनि हेरेर साथ दिनुहोला। र त्यही हो गाइस, अहिले चाहिँ वरिपरि यस्तो छ। यहाँको स्थानीयहरू अझै पनि त्रासित हुनुहुन्छ किनकि फेरि पनि यो बाढी फर्किने चान्सेस छ भन्ने चाहिँ धेरैले कुराहरू फैलाइरहेको छ र त्यो कुरा कतिको सत्य छ त्यो हामीलाई थाहा छैन, त्यही पनि हजुरहरूलाई यस भिडियोको मार्फत मैले जानकारी दिलाउन चाहेँ। र अहिले चाहिँ हामी कोल्फुटार भन्ने ठाउँमा छौँ र तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको पुलको स्थिति। यता यो देब्रेपट्टिको पुल त युज गर्नै नमिल्ने भएको रहेछ, पुरै भत्किन मात्रै बाँकी रहेछ। भत्किएकै हो यो दिदी होइन, भत्किसकेको रहेछ।
हजुर, भाँचिएको छ मुनि।
धन्न यतापट्टिको चाहिँ अलिकति पक्की थियो र अलिक बाँचेको हो कि है, त्यस्तो केही भएको छ।
उता पनि कोल्टे छ।
अनि हिजो यहाँ लास बगाएर लिएर आएको भनेको चाहिँ त्यो भिडियो भाइरल भएको चाहिँ यही ठाउँ हो। यहाँ केही नभए पनि 4-5वटा लास चाहिँ यो पुलमा अड्किएको थियो र त्यो लासहरू चाहिँ शवहरू चाहिँ उद्धार भइसकेको रहेछ। र अहिले चाहिँ स्थिति चाहिँ यस्तो छ, ठ्याक्कै यहाँ माथि पुलिस बिट छ। ल यस्तो भएको रहेछ यो ठाउँमा चाहिँ, यो बाटो चाहिँ भयङ्कर नै भएको रहेछ। र अहिले चाहिँ हामी कटचेरी नुवाकोट भन्ने ठाउँमा छौँ र यहाँ देख्न सक्नुहुन्छ यहाँ एउटा ठुलो क्रसर थियो र हिजोको भीषण बाढीले चाहिँ सबै तहस नहसै बनाइदिइसकेको रहेछ। र हाम्रो दिदीले भनेअनुसार चाहिँ यहाँ चारवटा, दिदी चारवटा
चारवटा गाडी,
टिप्पर चाहिँ बगाएर लगेको भन्दै थियो यो क्रसरबाट।
एउटा चाहिँ त्यहाँ खापचाक लगेको
र बुझ्दाखेरि ठुलो क्षति भएको छ र मान्छेहरूलाई त केही भएन
बगा भन्दा मान्छेलाई नि।
हो र, मान्छेलाई पनि बगाएको।
हजुर
र देख्न सक्नुहुन्छ त्यहाँ तल मान्छेहरू के गर्दैछ रहेछ, उद्धारकर्मीहरू हो कि यहाँको स्थानीयहरू यताउति, अब यो क्रसरकै मान्छेहरूलाई नि होइन।
हजुर, कर्सरको मान्छे अनि टिप्परमा बल्ल हालेर मान्छेहरू।
ठुलो क्षति भएको रहेछ यो एरियामा पनि हामी देख्न सक्छौँ। र हिजोको जुन बाढीले नुवाकोट जिल्लालाई धेरै असर गरेछ है।
हजुर
अहिले हाम्रो यो चाहिँ तारुका घाटको झोलुङ्गे पुल पनि स्वात्तै बगाएर लगेछ। अरूहरू त पुरै नबगाए पनि त्यो झुन्डेर राखेको थियो, यो त पुरै बगाएछ है, केही छैन ल।
अनि
त्यहाँ पारी हामीले देख्न सक्छौँ ल, झोलुङ्गे पुल त अत्तो पत्तो छैन। अब यसपालि हामी गाउँ कसरी जाने हो? यसपालि गाउँ पनि जान अवस्था अलिक गाह्रै छ। त्यही पनि कतैबाट बाटो मिल्यो भने चाहिँ जान सकिन्छ, नत्र भने त तारुका घाटको अवस्था चाहिँ यस्तो छ है त। ल यहाँ चाहिँ ठ्याक्कै यो रोडसम्मै बाढी पसेको रहेछ। धन्न यो माथि चढेन चाहिँ योभन्दा। यहाँको स्थानीयहरू चाहिँ यहाँ अब ए मान्छे पनि बगाएर लिएर आएको थियो क्या हो।
पसिहाल्यो मजाले पानी।
ए भनेपछि यहाँ भने चाहिँ खेतबारी थियो है।
यता तरकारी तरकारी त्यो सबै लगेछ,
यस्तो भएछ है गाइज यहाँ
धानहरू ठेके त सबै सबै लगेछ।
है, ठुलो क्षति भएछ नि यतातिर यार। जग्गा त अब बिस्तारै भन्छ।
जग्गा
अब यो सबै बालुवा त होला नि होइन?
यहाँको कर्सर पनि बगाएछ है बुवा, यहाँको कर्सर पनि।
त्यही हो, त्यही ठुलो हो।
अनि हाम्रो झन् माथि फाटमा झन् सबै घर घरमा पानी पसिहाल्यो म। हो र? अनि हाम्रो बुवाहरू सबै उहाँ उसमा स्कुलमा बसेर
ए हो र?
अनि।
ए यस्तो छ है स्थिति, एकदमै नाजुक स्थिति छ। चारैतिर ठुलो नोक्सान भएको रहेछ यहाँ पनि। यहाँ आइपुग्दा त कति बजे दाइ?
11 बजे 11 बजे।
11 बजे यहाँ आइपुग्दा। यस्तो भएको छ ठाउँ, हरेक ठाउँमा यस्तो छ नि। दाइ त कस्तो तपाईँको भनौँ न, कोही कसैले कहिले खबर गरिसकेको थियो कि थिएन यो बारेमा?
त्यो बारेमा जानकारी थियो त्यहाँ जानकारी थियो, मान्छेले पत्याएन पत्याएन पत्याएन।
थियो? ए नपत्याएको? ए
पुलिस प्रशासन नै बोलाउनु गएको थियो।
अँ हजुर।
घर घरमा गएर उनीहरूले चाहिँ घर घरमा ल बाढी आउँदैछ भन्दै थियो, उनीहरूलाई सिधै बगाएर लग्यो।
ए
इन्फर्मेसन चाहिँ पुलिससम्म आइपुगेको थियो।
मतलब जस जनताहरूलाई चाहिँ त्यति पुगेको थिएन होला,
त्यो आउँछ त्यत्रो आउँछ भन्ने कल्पना गरेको थिएन। अन्त भाइ के एकैचोटि आयो, 2-3 मिनटमा सिधा आयो।
जस बाढी आउँछ भनेर चाहिँ थाहा थियो। अँ
त्यहाँको 95% घर र 95% मान्छे एउटा पनि छैन, केही पनि अब माटै
हो र? के ठाउँको नाम के भन्नुभयो अरे?
भित्रावती
भित्रावती। ए हजुर पनि त्यतैतिर हुनुहुन्थ्यो?
होइन, हामी गोसाइकुण्ड यात्रामा थियौँ, त्यो कटेर ट्याक्क माथिबाट पुगे मात्र थियौँ, हामी फर्किहाल्यो हो।
ए
हामीले इन्फर्मेसन यतातिर मान्छेहरूलाई यत्रो बाढी आइरह भनेर गऱ्यौँ।
ए
यहाँ लामो सेतीबाट उतै जान सकिँदैन, अब अरू पुलहरू छैनन्।
अँ हजुर हजुर।
अनि ढुङ्गेबाट उता जाने बाटोहरू सबै लिएर गएको। उतातिर यताभन्दा उताको खोलाले लिएको हाइट जति त्यो बढी छ।
ए ए हो नि त। अब भनेपछि मैले तपाईँ त्यो बेताबडी भन्ने ठाउँमासम्म पुग्न सक्छु त?
तपाईँ सक्नुहुन्छ,
ए कहाँसम्म पुगिन्छ होला बाइक अब यहाँबाट?
तपाईँ लामो सेती भने उहीँ पऱ्यो, यहाँबाट उतै जाने ठाउँ छैन।
अँ
तपाईँ घुम्दै घुम्दै चाहिँ जान सक्नुहुन्छ। हिजो म आयो 80-90 किलोमिटर जति पार गरेर डाँडा हुँदै आएँ।
ए यहाँबाट चाहिँ बाटै बन्द रहेछ।
पुल पुग्छ कहाँ पुलभन्दा माथि माथि घटीमा पुगिसकेको पुल खोला।
पुल चाहिँ के छ कि
पुल त अथवा सम्मै छ के हो के पुल भन्दा हाइटमा माथि त पहिला
माथि घट्टेमा त घट्टे होइन क्या
इटाउने ठाउँतिर होला।
त्यहाँ त्यो खोला
ए त्यो अड्करेर तिर पुग्यो होला।
अझ
त्यहाँ सहरहरू त केही नै छैन त्यो कुखुरा
घरै छैन होला नि।
घर त छ,
बाहिरबाट घर त पुगेको
लास त अड्का खान नि त्यहाँ।
त्यतिर देखिन भएन पुर्यो
बाङ्गेमा चाहिँ त्यो सन्तिनीको घरमा चाहिँ लास अड्कायो भन्थ्यो।
घरमाथि नै?
घरभित्रै अड्क्या,
ए
घरभित्र कुनामा ग्यापमा छ भन्छ होइन।
4-5वटा लास अड्क्यो घरभित्रै।
एउटा 26को त 300 त प्लास्टिक पुगाइरहेको छ अहिले के लग्यो
त्यहाँ मात्र हो र देवीबाट 3-4वटा लास छ।
अहिले निकालेर लैछ
अनि अहिले भर्खर आउँदाखेरि हामी
लाने उपाय कहाँ काठमाडौँ त नि लास्ट त यहाँ राखेको काम छैन, यहाँ त छैन, सम्भव छैन यहाँ त।
सबै टिचिङ हस्पिटल
अब
टिचिङ लाने भनेर लगायो क्या सबै।
त्यहाँ चाहिँ के गर्छ, पोस्टमार्टम गर्ने के?
त्यहाँ त उमै राख्न मिल्यो नि, त्यहाँ त लाइन छ बस्ती
त्यहाँ लगेर अब डिएनए टेस्ट गर्ला नि त।
ए को भनेर
पोस्टमार्टम गरेर त के थाहै हुँदैन केही पनि, कसको खुट्टा कसको टाउको, टाउको त कुनै पनि छैन होला।
है है त्यस्तोसम्म भएछ है,
टाउको त अब धुलै भइहाल्छ नि।
क्याचक कुचक हुन्छ ढुङ्गा
यत्रो त्यत्रो ठुल्ठुलो यत्रो ठुल्ठुलो ढुङ्गा कहाँबाट बगाएर ल्याएको थियो? भीमसेन बाँधको ढुङ्गा यो यहाँको
कहाँ
यो ढुङ्गा त यो त्यो र यो बुसिङघाट मुनिको त्यो ढुङ्गा त भीमसेन बाँधको ढुङ्गा जस्तो लाग्छ मलाई। त्यो भीमसेन बाँधको दुईवटा ठुलो ढुङ्गा थियो नि त्यहाँ।
होइन।
यता टर्निङकै ढुङ्गा
त हाम्रो नुवाकोटमा भयो कि कस्तो हो सबैभन्दा?
होइन, रसुवामा नि भयो, बेतराती भयो त केही छैन।
बेतवती चाहिँ के रसुवामा पर्छ?
बेतराती पुरै रसुवा पर्छ।
ए
बेतराती पारी रसुवा, वारी नुवाकोट हो।
ए ए
नुवाकोट धेरै क्षति भयो, नुवाकोट धेरै क्षति। नुवाकोटमा जति त अन्त भएको छैन। यो तलतिर यता नारायणघाटपट्टि हिजो एकजनासँग फोन गरेँ, अब त्यो
त्यही त नि, यो त्रिशुली फेरि नगर नुवाकोटलाई धेरै कभर गर्दो रहेछ नि यो खोलाले है।
यस्तो भयो, यो नजिक भयो कि आउँदाखेरि धेरै आयो, अब यस्तो छोड्दै गयो नि त, तलतिर जाँदा यो छोड्दै जाँदा पातलो भयो, सानो भयो नि त, त्यो कारणले त्यस्तो भयो।
अँ अँ ए त्यही त त्यही त, यहाँ फर्स्टमै सबै छोड्दै छोड्दै गएपछि त्यो अलिकति सेफ।
अब यो छोड्दै छोड्दै गयो, यो त उहाँबाट फुट्ने बित्तिकै मुर्नी पऱ्यो क्या, मुर्नी पऱ्यो, अनि घरहरू जम्मै गयो, पुलहरू जम्मै गयो।
ए
यो अत्याधिक क्षति चाहिँ अब हुन चाहिँ स्याफ्रुबेसी पनि भएको छ अरे।
हजुर हजुर
स्याफ्रुबेसीबाट अब बेतराती, अब त्रिशुलीको अब त्यो हाई स्कुल छैन, हाई स्कुल छैन, त्रिशुली बजारै आदि छैन, अब ती पसलहरू आदि छैन अरे।
है। ए
अब यो अत्याधिक भयो यो यस्तो धेरै अगाडि यो 10-8 पुस्ता अगाडि भएको भए मात्र, नत्र यो छैन,
त्यही त नि, यादै छैन नि यस्तो भएको त नि त।
छैन, छैन। यस्तो अहिलेसम्म भएको यस्तो यादै छैन, कहीँबाट हामीले सुनेकै थिएन।
तपाईँहरूले देखेको थिएन होला होइन, तपाईँहरूको बाजेले देखेको थिएन।
कहाँ हाम्रो बाजेले पनि देखाएको छैन, हाम्रो पुर्खाले देखाएको छैन, यो हाम्रो कुप्रो बाबाले पनि नदेखेको कुराहरू हुने भयो।
अनि त्यही त नि,
अब यो हुन फेरि यो कहाँबाट भयो, के भयो, कति बेला हुन्छ भन्ने कुरो यो जानकारी भएन कि।
ठेगाने पनि।
यो जानकारी चाहिँ हामीलाई राज्यले दिनु पर्थ्यो, राज्य संयन्त्रले नि गर्नु चाहिँ खोजियो होला, तर यो जानकारी हुनु पऱ्यो नि।
हजुर हजुर हो। अँ
हामी खोला छेउमा बस्ने मान्छे, अन्त दायाँ बायाँ लाग्थे, बाँच्ने मान्छे त पाखा लाउनु पाउनु पर्थ्यो, अब त्यो पनि भएन।
हो नि, अलिकति माथितिर हाइटतिर हो नि।
उनीहरूको त्यहाँ अलिअलि के के छ, झिटी जाम्रो छ, त्यो छोडेर हिँड्न उनीहरू माया गर्छ, माया गरेर हिँड्दैन, नहिँडेपछि फ्याट्ट अर्को आउँछ भने त समस्या भएन र, समय पनि पाएन।
अँ हो नि, अझ समय पनि पाएन नि त कतिले त।
त्यो हुनाले अब यो राज्य संयन्त्रले यो हेलिकप्टर मार्फत भए पनि उनीहरूले अवलोकन गरेर यो कहाँबाट आएको हो त, यसो मेन आएको चाहिँ कहाँ हो? अब यो भन्न चाहिँ चिनकै भनिएको छ, अब चिनको पनि कसरी आयो, अब आउने कति छ, यो त ढुक्क हुनुपर्ने हो नि।
त्यही त हो नि हो नि, अब फेरि आउँछ कि के हो कसो हो।
अब फेरि आउँछ कि त्यो चाहिँ भए भए जनतालाई एउटा महसुस हुन्थ्यो, तर जनताले महसुस गर्न पनि सकेन, जनता आत्तिए आत्तियै छ।
त्यही त त्यही त नि, कतिखेर के हुन्छ ठेगानै छैन अहिले पनि।
कतिखेर भूकम्प गयो, अब आत्तिया भएर पछि पनि मान्छे भटाभट मऱ्यो, मेरै घर सदस्य मऱ्यो, यो यस्तो हुन्छ कि छैन, छैन।
अँ हो नि।
अब उता।
आधा आधा भएर हल्का भयो होला अलिक, त्यसरी बोक्न कहाँ सक्छ नि त।
नजिकै मान्छे
किन्ने हुनाले आकार आइसक्यो।
देउराली देउराली पछ्रे।
देउरालीको सुक्यो सुक्यो। ए पछाडि घर लैसियो।
डुबे मात्र हो बिहान लगेन।
डुबिया छ पछाडि घर त डुबिया छ चुरुमबुढी।
छैन छैन छैन, त्यो छेउतिरको राईको घर चाहिँ भेटियो कि।
अहिले चाहिँ म दुई पिपल भन्ने गाउँ आएको छु र तल चाहिँ बाटो बन्द थियो र यस पहाडी मार्गबाट चाहिँ अर्को बाटो छ भनेर चाहिँ त्यहाँको स्थानीयहरूले चाहिँ हामीलाई खबर गर्नुभयो र म चाहिँ अर्को बाटो जुन यो दुई पिपल भन्ने गाउँ भएर आउँदो रहेछ। बाटो चाहिँ अलिक अप्ठ्यारै थियो, पुरै अफरोडै अफरोड होइन। र अब त्यहाँबाट अलिकति डोजरले बाटो बनाउन अलिक टाइम नै लाग्ने भएर चाहिँ यतैबाट बरु चढेर गयो भने छिटो हुन्छ जस्तो लागेर चाहिँ म यो बाटो आएको थिएँ। र यहाँ चाहिँ दुई पिपल भन्ने गाउँ चाहिँ दामी एकदम मस्तको रहेछ। तपाईँले देख्न सक्नुहुन्छ डाँडाको टुप्पोमा है यसरी मजाले घरहरू बस्ती यस्तो राम्रोसँग लगाएको रहेछ। त्यो तपाईँहरूलाई पनि देखाइदिउँ भनेर ठ्याक्क बाटोमा परेको बेला। र अब यहाँबाट कति टाइम लाग्छ मलाई थाहा छैन एक्ज्याक्ट चाहिँ, अझै राइड चाहिँ बाँकी छ होला, अझै अब भर्खर आधा बाटो आइपुग्यो होला। र यहाँबाट डाइरेक्ट त्रिशुली पुग्छ भनेको छ र त्रिशुलीको हालत के छ कसो छ त्यहाँ गएर हामी हेर्नेछौँ। अहिलेसम्मको स्थिति चाहिँ एकदमै नाजुक देखेँ मैले बाटोमा होइन। त्यस्तो धेरै उता त्रिशुली मेन बजारतिर भएको जस्तो क्षति चाहिँ हामीले देखेको छैनौँ अहिलेसम्म, त्यो जुन भिडियोहरूमा देखेको जस्तो। तर पनि जति पनि क्षति भएको छ, जस्तो कि अब त्यो खोला वरिपरि त कति धानबारीहरू खेतहरू थियो नि त, प्लस घरहरू पनि डुबाएको छ क्या। घर सँगसँगै अब लासहरू त अब शव भनौँ न, मरेको मान्छेको शवहरू त कति कति अब कतिको त उद्धार पनि भइरहेको छ, कति त अब त्यो दाबेर त्यो भन्छ नि बालुवाहरू यति बगाएर लिएर आएको हुँदा चाहिँ कि त्यो भित्रभित्रै दाबेर भित्रभित्रै हराउँछ क्या त्यो। अब त्यसको त उद्धार गर्नै सकिँदैन क्या, अब यत्तिकै हराउँछ त्यो शवहरू चाहिँ भन्ने हामीले खबर पाएको छौँ। र त्यो गाइज अहिलेसम्म चाहिँ एकदमै गम्भीर छ, यो पहिला भएको पनि थिएन, सोच्दै नसोचेको चिज भयो होइन। अब यो भनेको अब प्रकृतिले के गर्छ, कसरी कहाँ के हुन्छ भन्न सकिँदैन है। र त्यो आज भएको छ, एकदम दुःखदको घडी हो यो। र यसो सबै ठाउँतिर बुझ्दाखेरि सबै मान्छेहरू एकदमै चिन्तित होइन, त्रासित। अब सरकारले अब कहिले जानकारी गराउँछ कि अब हामी सुरक्षित छौँ भनेर चाहिँ एउटा खबर कहिले पाऊँ भनेर चाहिँ उहाँहरू चाहिँ कुरिराख्नु भएको छ। र सरकारले पनि चाँडोभन्दा चाँडो चाहिँ त्यो खबर चाहिँ उहाँहरूमाझ पुऱ्याइदियोस् कि अब फेरि यो बाढी चाहिँ फेरि फर्केर आउँछ कि आउँदैन भन्ने कुरा चाहिँ फिक्स गरिदिनु पऱ्यो। त्यही अनुसारले उहाँहरूले पनि तयारी गर्नुहुन्छ। जति चाँडो खबर गरिदियो उहाँहरूलाई त्यति नै सजिलो हुन्छ यहाँको जनताहरूलाई। सो सरकारले चाहिँ चाँडोभन्दा चाँडो यो बारेमा चाहिँ यो विषयमा चाहिँ पहल गरिदिनु पऱ्यो भन्दै आग्रह गर्दै अझै म फेरि कन्टिन्यू गर्छु। अब राइड छ, बाँकी छ, राइड गर्दै बाटो चाहिँ जे होस् टफै छ। अहिले चाहिँ अलिकति सम्म बाटो सुरु भयो, अघिसम्म चाहिँ अफरोडको अफरोड, हेभी अफरोड भएर आएको छु। ओके गाइस,
अनि त्यो बादल भएको पिपलटारको तल्लो मुख, यो वल्लो मुखमा छगरिया पुल बगा तादीमा त केही पनि भएन। अनि आएर तपाईँको बटार विदुर पुगिन्छ। त्रिशुली जानु त फेरि अब गङ्गाले त्रिशुलीको पुल,
ए भनेपछि हामी डाइरेक्ट त्रिशुली चाहिँ पुगेन, पिपलटार पुग्नु पऱ्यो।
त्रिशुली पुगिन्छ, बाटो भएन नि त।
भनेपछि पिपलटार पुगेर त्यहाँबाट अब के कस्तो छ हेरेर मात्रै।
पिपलटारवाला हजुर हेर्दै हेर्दै जाने हो। अब तादीकै पुल, देवीघाटकै पुल छैन, यही खोलामा छैन।
देवीघाट भन्ने चाहिँ कहाँनिर? उतै उतै होला नि होइन, ठ्याक्क मन्दिर देखिरहेको।
देवीघाट उतै त्यो एउटा रातो घर देखियो नि, बजार अरू गयो, त्यो वृद्धलाई बुढा बुढा मान्छेलाई राख्ने घर धेरै ढलान अर्को घर, त्यो घर भएन। अरू घर त कोही अलिअलि ठुटेबुटे देखियो।
यहाँबाट त छ है, देख्दो रहेछ नि सबै।
हजुर यहाँबाट देखिने नि रमाइलो ठाउँ हो नि यो। हेर्नुहोस् पानी त यत्रो छ, हिजो त यस बेला त महामारी भइसकेको थियो नि।
अन्त बाजे त कता हुनुहुन्थ्यो त्यतिखेर?
म पनि गङ्गा किनारतिर पुगेको थिएँ त्यहाँ।
ए तपाईँ खोला छेउतिर हुनुहुन्थ्यो?
म पारी जान लागेको थिएँ, पारी निम्तो थियो। अब गएर यसो हेर्दा त तपाईँको गाडी बगाएर ल्याएछ, भैँसी पड्काएर ल्याएछ, घर बगाएर ल्याएछ, ठुटा ल्याएछ, हेरी साध्य छैन छालले। त्यहाँ एउटा ठुलो ढुङ्गो थियो, त्यो ढुङ्गो बगाएर यता ल्याएछ।
त्यही त।
ठुलो ढुङ्गो अयर सभ्य जुगमा भ्युसिनले राखेको भ्युसिने बाँध भन्थे।
ए
छिन्न भिन्न कता कता हो।
त्यही त बा,
तपाईँ नगरपालिका गएर मात्रै ओर्लाउनु, बाटो छैन।
ल हुन्छ बा, हस्। यस्तो थियो। अब हेर्नुहोस् त, हिजोसम्म यहाँ हेरि नसक्नु थियो। अहिले यो खोला फेरि सम्मिएको छ। त्यहाँ छ तल त्यो देवीघाट मन्दिर पनि, त्यो पनि पुरै पुरेको अवस्था छ। र सेन्ट्रल जेल चाहिँ त्यहाँ चाहिँ तपाईँको नुवाकोटको सेन्ट्रल जेल यस्तो अवस्थामा छ, बिजोग महाबिजोग अवस्थामा परेको छ। अहिले चाहिँ हामी यो ठ्याक्क विदुर र बटारको बिचमा छौँ र यहाँ ठ्याक्क आर्मी क्याम्पमा चाहिँ रेस्क्यु गर्दै ल्याइरहेको रहेछ र पछाडि ब्याकग्राउन्डमा देख्न सक्छौँ पुरै हेलिकप्टरबाट चाहिँ रेस्क्युहरू भइरहेको रहेछ र अझै पनि उद्धारको क्रम जारी छ। पुरै मान्छेहरूलाई अझै पनि कति ठाउँमा फस्नु भएको छ, उहाँहरूलाई चाहिँ उद्धार गर्दै हुनुहुन्छ। अब कति त अब शवहरू फेला परेको पनि छैन, कति त अब हुन्छ नि फेला पर्दैन पनि होला, किनकि अब त्यत्रो ठुलो बाढी आएको थियो, अब बगाएर कता कता लग्छ। तर जति पनि फेला पर्दैछ सबैलाई उद्धार गरिँदैछ। ओके, सो अहिले चाहिँ हामी विदुर एकमा छौँ र देख्न सक्नुहुन्छ एकदमै अकल्पनीय क्षति भएको छ। यहाँ अगाडि देख्न सक्नुहुन्छ यहाँ बजार नै डुबानमा परेको रहेछ र अहिले पानी फेरि पुरानो स्थितिमा आउँदासम्म पनि यहाँ क्षति भनी एकदम भइरहेको हामी देख्न सक्छौँ। हिजोको जुन यो 10 गतेको भदौ 10 गतेको हिजो पहाडीले देख्न सक्छौँ।
मैलुङको सोरुमको मान्छे नि निकाले हो। हो, मलाई सोधिरहेको थियो कि हाम्रो आफ्नो मान्छे मैले सोरुम हो कि के को मान्छे निकाले हो।
अहिले हामी विदुर एकमा छौँ र यहाँको स्थिति तपाईँहरूलाई देखाउँदैछु।
उता आर्मी ब्यारेक अगाडि सोध्नु।
एकदमै स्थिति।
हो, मैले पनि यहाँ बाटोमा उहाँ फर्किँदै गरेको हो भन्ने मलाई लाग्यो। गाडी यसो हेर्दाखेरि हो कि भन्ने लाग्यो, किनभने धेरैवटा गाडी थिएन, दुई तिनवटा गाडी मात्रै अगाडि पछाडि सुरक्षा निकाय पनि धेरै नभएकोले उहाँ हुनु जस्तो लाग्यो मलाई। उहाँ आउनुभएको चाहिँ हो, यहाँ आउनुभएको छ। हेरिसकेर एउटा के हो भन्दाखेरि यहाँ आएर एकचोटि हेरिसकिसकेपछि, प्रत्यक्ष आँखाले देखिसकिसकेपछि अझ मैले अघि नै भने नि सबै कुरा त स्क्रिनबाट या विभिन्न च्यानलबाट थाहा हुन्छ, तर थाहा भए पनि यहीँ आएर एकचोटि हेर्दाखेरि त्यो पीडालाई नजिकबाट बोध हुन्छ मान्छेलाई। त्यस कारणले गर्दा पनि प्रधानमन्त्रीजी यहाँ आउनुभएको भन्ने मलाई लाग्छ, किनभने म पनि त्यही सोचेर यहाँ आएको छु। हस्, धन्यवाद।
ज्वालाजी कहाँ हुनुहुन्छ?
ज्वालाजी उता लाग्नु होला।
हस्।
लाग्नु होला। हस्।
राजी भन्नुहोस् त, त्यहीँनिर हुनुहुन्छ।
बोलाउने के गर्नु? जानकारी पाएअनुसार यो जुन यो ठाउँमा जुन यो दुर्घटनास्थल भएको, जुन बाढीले विनाश गरेको ठाउँहरूमा चाहिँ प्रधानमन्त्री स्वयं पनि आउनुभएको छ अरे र अवलोकन गर्दै हुनुहुन्छ अरे, के कस्तो छ स्थिति होइन, ग्राउन्डमा गएर चाहिँ हेरौँ भन्ने चाहिँ उहाँ आउनुभएको छ अरे र उहाँले हेरेर जानु पनि फर्किनु पनि भइसकेको छ अरे। र अघि जुन हामीले आर्मी क्याम्पको भिडियो बनाएको थियो नि, त्यही क्याम्पमा चाहिँ उहाँ पनि हुनुहुन्छ भन्ने जानकारी पाएको छ। र अब हामी त्यही बाटोबाट फर्किँदैछौँ र उहाँको अब केही गरी उहाँलाई देख्यो भने तपाईँहरूलाई पनि भिडियोमा देखाउनेछु, नत्र देख्ने चान्सेस त कमै छ, त्यही पनि के हुन्छ। र पनि जे होस् मान्छेहरू भाग्ने भएन।
मान्छे प्रायः त साधारण होला भन्ने सोच भयो नि त।
हजुर हजुर, ए साधारण भनेर पहिला पनि आएको जस्तै होला भनेर यतिको ढुक्क भएर बस्यो। अनि यहाँको मान्छेहरू चाहिँ बित्यो कि बित्दैन?
यहाँको मान्छे धेरै परे, यहीँको परे भने अब विद्यार्थीहरू सम्पर्कमा आएन भने
यहाँको मान्छे पनि मऱ्यो हो र? स्कुल डुबाइदिएको?
स्कुल त्यहाँनिर थियो पाले,
यहीँ अगाडि स्कुल थियो?
मेन पावर हाउस त त्यही हो,
ए
सबभन्दा ठुलो पावर हाउस यही हो।
यहाँको सबैभन्दा ठुलो पावर हाउस।
यहाँ छ, तल छ
ए यता ब्याङ्क पनि डुबाएको छ होइन?
कृषिको।
ए भनेपछि यहाँको कतिजना जति चाहिँ लापत्ता छ यो ठाउँको?
ठ्याक्कै
उसो भएन, जे होस् अनुमान गरे अनुसार
अनुमान त अब खासै अनुमान त्यस्तो उ भएन, अब सङ्कलन हुँदैछ।
हुँदैछ। ए अहिलेसम्म चाहिँ कतिवटा भेटेको छ त यस्तो तपाईँको बुझेअनुसार
त्यो मलाई पनि थाहा छैन ठ्याक्कै, मैले अहिले आगो लागेर आएको हो।
है? ए भनेपछि जे होस् यो ठाउँको पनि मान्छे चाहिँ बितेछ। ए हुन त हेर्नु र सम्पूर्ण दर्शक महानुभावहरू, अब योभन्दा उता हामी जान मिल्दैन किनकि बाटो एकदमै भयानक नै छ, किनकि हिजोको यो बाढीले यहाँ सबै चिज तहस नहस गरिदिएको अवस्था छ र भित्र एकमा एकदमै क्षति भएको हामी देख्न सक्छौँ। यहाँ यो संरचना मात्र नभएर यहाँ चाहिँ मानवीय क्षति पनि भएको रहेछ, किनकि यहीँ नजिकै स्कुल थियो अरे, त्यो स्कुलको बच्चाहरू पनि लापत्ता भएको छ र साथसाथै यहाँ ब्याङ्कहरू यताउति, अनि यहाँ तपाईँको यो बजारै थियो एउटा, त्यो बजारै डुबाउन परेको छ। र अब कति मान्छेहरू त अब सूचना पाएर टाइममै अलिकति वञ्चित पनि भयो, तर कतिले चाहिँ नपत्याएर यो सानो होला, यो त्यस्तो ठुलो आउँदैन, यसले त्यति ठुलो रूप लिँदैन भनेर चाहिँ कति मान्छे यतै बस्नु भएछ र अब उहाँहरू टाइममा भाग्नु नपाएर चाहिँ उहाँहरूको ज्यान नै क्षति भएको छ र उहाँहरूले आफ्नो ज्यान नै गुमाउनु भएको छ कतिले। तर कति चाहिँ अब लापत्तै छ भन्छ। लापत्ता भन्नुको कारण अब भेटे पनि अब उहाँहरू जीवित भेटिन्छ भन्ने चाहिँ आश कम नै छ, किनकि यति ठुलो बाढी आयो थियो, त्यो बाढीमा अब हतपत बाँच्न सक्नु भनेको चाहिँ त्यो त अब कि त चमत्कारै हुनु पऱ्यो, कि त भगवान्ले अब त बाँच भनेर छोडिदियो भने त बाँच्नु, नत्र भने सम्भव छैन। र अब त्यही हो गाइज, अब म यहाँबाट फर्किन्छु। तपाईँहरूलाई के कस्तो लाग्यो, मैले जे छ त्यही देखाएँ है, ठाउँमा के हुँदैछ कसो हुँदैछ तपाईँहरूलाई यस भ्लग मार्फत तपाईँहरूलाई मैले जुन यो पीडित क्षेत्र जुन दुर्घटना स्थलमै आएर तपाईँहरूलाई मैले यहाँको यता हावभाव के भएछ कसो भएछ देखाएँ। र यति हो गाइज, अब चाहिँ म बिदा हुन चाहन्छु तपाईँहरूको माझबाट। फेरि अर्को भिडियोमा भेट्नेछु। अझै यस्तो केही जानकारीमूलक वा केही राम्रो कन्टेन्ट तपाईँहरूलाई भेट्यो भने म फेरि तपाईँहरूको अगाडि प्रस्तुत गर्नेछु भन्दै अहिले चाहिँ म यस भिडियोबाट बिदा हुन चाहन्छु। सानो झलक तपाईँहरू हेर्न सक्नुहुन्छ, विदुरको अवस्था एकदमै नाजुक छ, चारैतिर घरहरू पुरै तहस नहस भएको अवस्था र योभन्दा उता जान नपाएको कारणले तपाईँहरूलाई मैले धेरै देखाउन पाएन भन्दै अहिले चाहिँ यस भिडियो मार्फत म भिडियो हुन चाहन्छु, बिदा हुन चाहन्छु। सबैको जय होस्, सबैको भलो होस्। जति पनि पीडितहरू हुनुहुन्छ, जति पनि हाम्रा नेपाली जनताहरूले आफ्नो दाजुभाइ आमा बुवा जतिले पनि गुमाउनु भएको छ, उहाँहरूलाई अझै ऊर्जा मिलोस्, उहाँहरूलाई बल मिलोस्, उहाँहरूलाई भगवान्ले अझै यस परिस्थितिलाई कटाउन सक्ने एउटा शक्ति दिनुहोस् भन्दै म चाहिँ अहिले यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।